हेरे कि?
ए, हिजो राति हेर्न सकिनँ, त्यही भएर अहिले हेर्नु लागेको।
ए, त्यो आदेश इन्टरटेनमेन्टको हरर मुभी? तिमीलाई यो हरर मुभी नहेर भने कति हेर्न पर्ने तिमीलाई। ल अहिले छोडिदेऊ। हेर, भैँसी गाईलाई सोत्तर पनि ल्याउनु छ, स्याउला पनि ल्याउनु छ। जाउँ बरु पारी जङ्गलमा गएर लिएर आऊ, अनि हेरे हुन्छ।
ए ल नि त, ल सिद्धिनु लाग्यो, अब जाऊँ न त।
ल हिँड हिँड, ल हिँड। आँसी पनि बोकै आँसी।
ल ल।
ल अब धेरै माथि नजाउँ, तिमी यता सोत्तर सोर्दै राख, म अलिकति स्याउला काटेर आउँछु है।
ल ल, ठुलो रुखमा नचढ्नु है।
ल ल। के भयो के भयो?
उता उता।
के?
हात आधा आधा काटेको हात।
नचाहिँदो कुरो। खोइ कहाँ? खोइ?
यहीँ थियो हात, यहीँ थियो, आधा हात थियो।
यो तिम्रो भ्रम हो।
होइन, मैले हात देखेकै हो।
यो तिम्रो भ्रम हो। ल तिमी बिस्तारै सोत्तर सोर्दै गर, मेरो भारी पुग्न लाग्छ।
के भयो?
टाउको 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 काटेको मान्छे।
खोइ कहाँ छ टाउको काटिएको मान्छे? खोइ
यहीँ थियो।
हेर, यो त अति भयो। तिमीलाई मैले हिजोदेखि भन्दैछु त्यो आदेश इन्टरटेनमेन्टको हरर मुभीहरू नहेर भनेर। हेर्नै मन लागे पनि दिउँसो हेर न। अब तिमीलाई यो रुख सायद त्यो यो रुखमा चढेको पनि देख्यो होला, हँ? यता कता एउटा पेपर पनि भेट्थ्यो त्यसले, अनि त्यहाँ दुईजना केटाहरू पनि देख्थ्यो। यो सबै तिम्रो भ्रम हो, कतिचोटि भनिसकेको छु, यो तिम्रो भ्रम हो। टाउको काटिएको मान्छे पनि छैन, हात काटिएको पनि छैन। अब आजलाई स्याउला र सोत्तर त्यत्तिकै भयो। ल हिँड घर। केही छैन भन्यो, ल हिँड। तिम्रो भ्रम मात्र हो कि यो सबै, न स्याउला न सोत्तर। अब मलाई पनि भूत देख्छौ कतिखेरदेखि। ए मैले त आँसी माथि नै छोडेछु, ल तिमी यहाँ बाटोमा निस्किँदै राख, म आइहालेँ।
तपाईँ?
अँ म सोत्तरको भारी पुग्यो कि फेरि अर्को पनि हात देख्यौ? ल ल ल भारी भएन। ए ल हिँड हिँड अब।